गान्धी जयन्तीको शुभ उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक शुभकामना प्रकट गर्दै आजको कार्यक्रमलाई सुचारू रूपमा हामी सञ्चालन गर्न लागिरहेका छौँ। भारतीय नेपाली बाल साहित्यमा आज पुनः एउटा थप कृतिको जन्म भएको दिन र हामीले गर्व गर्न पर्छ। आज पर्यन्त भारतीय नेपाली साहित्यमा कलम चलाउँदै आउनुहुने आदरणीय स्नेहलता राई, साङ्मु लेप्चा, बसन्ती शाह, मुन्नी सापकोटा, मधुसूदन श्रेष्ठ, शैलेन्द्र समदर्शी, सुभाष श्रेष्ठ, बेक बसन्त थापा जस्ता हामीले भारतीय नेपाली साहित्यमा, बाल साहित्यमा यस्ता सर्जकहरू प्राप्त गरिसकेका छौँ। नेपाली बाल साहित्यमा थप कृतिको जन्म दिँदै दार्जीलिङका एक वरिष्ठ साहित्यकार, आध्यात्मिक चिन्तक, जसले यसभन्दा अघि पनि आफ्ना कृतिहरू भारतीय नेपाली साहित्यलाई सुम्पिसक्नु भएको छ अनि सधैँ निष्ठावान, कर्तव्यपरायण अनि अनुशासित भएर आफ्नो कर्तव्यमा लीन रहनुहुने आदरणीय नेपाली साहित्य सम्मेलनका महासचिवको पदमा, यसको साथै हालै धीरधाम मन्दिरमा पनि उहाँ संलग्न भएर समाजसेवाको कार्यक्रम सम्हालिरहनु भएको छ। महेन्द्र प्रधान सर, जसको निम्ति हामी महेन्द्र प्रधान सर अनि हाम्रा उहाँका सम्पूर्ण परिवारप्रति बधाई शुभकामना व्यक्त गर्दै आजको यस कार्यक्रमलाई सुचारू रूपमा सञ्चालन गर्न लागिरहेकी छु। यहाँ सर डाक्टर सीके राईज्यूलाई आजको अध्यक्षताको आसन ग्रहणको निम्ति हामी मञ्चमा निम्ताउँदछौँ। भाषा परामर्श समितिका संयोजक साथै उहाँ सदस्यको रूपमा हुनुहुन्छ हाल आदरणीय प्रेम प्रधान सरलाई हामी हार्दिक रूपमा स्वागत जनाउँदै उहाँलाई आजको प्रमुख आतिथ्यको आसन ग्रहण गरिदिन हुन उहाँलाई हार्दिक स्वागत जनाउँदछौँ। अनि हालै उहाँ शोभाकान्त फिल्म पुरस्कारद्वारा सम्मानित पनि हुनुभएको छ। यसको निम्ति हामी सबैको तर्फबाट बधाई एवं शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र यसै क्रममा आजको यस समारोहमा कृतिमाथि आफ्नो विशेष वार्ता राख्नुहुने आदरणीय गुरुमा डाक्टर बिना हाङखिमज्यूलाई यहाँ विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति मञ्चमा निम्ताउँदछु। कृपया यहाँलाई हामी मञ्चमा आइदिने अनुरोध गर्दछौँ। अनि यसरी नै हामी माझ उपस्थित हुनुभएका वसुधा भारतीय नेपाली नारी लेखिका मञ्चका पूर्व अध्यक्ष, वर्तमान प्रमुख सल्लाहकार आदरणीय दिदी बिन्द्या सुब्बाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हामी मञ्चमा निम्ताउँदछौँ। अनि यसरी नै विशिष्ट अतिथिको आसन ग्रहणको क्रममा निम्ताउन चाहन्छु अध्यात्म क्षेत्रमा आफ्ना बहुमूल्य कृतिहरू सुम्पिसक्नुभएका आदरणीय गुरुवर शम्भु सुब्बाज्यूलाई पनि हामी विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हामी मञ्चमा निम्ताउँदछौँ। विशिष्ट अतिथिकै आसन ग्रहणकै क्रममा हामी माझ उपस्थित हुनुभएका नेपाली साहित्य सम्मेलनका पूर्व अध्यक्ष आदरणीय सत्येन राई दुमी सरलाई पनि हामी विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति मञ्चमा निम्ताउँदछौँ। र यसरी नै विशिष्ट अतिथिकै आसन ग्रहणको क्रममा हामी यहाँ मञ्चमा निम्ताउन चाहन्छौँ महारानी उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापिका आदरणीय गुरुमा उमादेवी छेत्रीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति मञ्चमा निम्ताउँदछौँ। स्वागत जनाउँदछौँ। साहित्यकार एवं आध्यात्मिक चिन्तक महेन्द्र प्रधानको तेस्रो कृति मञ्जरी बाल कविता संग्रहको लोकार्पण समारोहमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत जनाउँदै यहाँहरूमा हामी श्रद्धा अर्पण गर्न लागिरहेका छौँ र क्रमैले आदरणीय हाम्रा अध्यक्ष महोदयमा श्रद्धा अर्पण गरिरहेका छौँ र यसरी नै प्रमुख अतिथिमा पनि हामी आयोजकको तर्फबाट हार्दिक स्वागत जनाउँदै श्रद्धा अर्पण गरिरहेका छौँ। अनि यसरी नै हाम्रा आजका विशिष्ट अतिथिहरूमा पनि क्रमैले श्रद्धा अर्पण गरिरहेका छौँ। यहाँहरू सबैलाई हामी हार्दिक स्वागत जनाउँदछौँ। श्रद्धा अर्पणको कार्यक्रमपछि आजको कार्यक्रमलाई सफलीभूत तुल्याउनको निम्ति हामीले माता
हजुरहरू समक्ष म मेरो सरस्वती वन्दना प्रस्तुत गर्न लागिरहेकी छु र कुनै प्रकारका भुल त्रुटिहरू भए अगाडि क्षमा चाहन्छु।
अभिवादन अनि धन्यवाद दिँदै हामी यहाँलाई अनि यहाँको र यो व्यस्त समय हामीलाई दिनुभएकोमा हाम्रो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै अनि संकल्प प्रोडक्सनसँग पनि उहाँ संलग्न भएर सहयोग पुर्याइरहनु भएको छ र यहाँलाई आजको यस समारोहलाई स्वागत जनाउँदै आफ्नो स्वागत सम्बोधन राखिदिन हुन हार्दिक निवेदन गर्दछु।
नमस्कार। साहित्यकार महेन्द्र प्रधानको तेस्रो कृति बाल कविता सङ्ग्रह मञ्जरीको लोकार्पण समारोहमा निमन्त्रणालाई स्वीकार गरेर आइदिनुहुने आजको कार्यक्रम शिरोमणि कार्यक्रम अध्यक्ष आदरणीय सर सीके राईलाई हार्दिक स्वागत जनाउँदछु। आजका प्रमुख अतिथि आदरणीय सर प्रेम प्रधान, विशिष्ट अतिथिगण आदरणीय गुरुमा बिना हाङखिम, गुरुमा उमा छेत्री, गुरुमा बिन्द्या सुब्बा, आदरणीय सर सचिन राई, आदरणीय सर माफ गर्नुहोला शम्भु सुब्बा, आदरणीय सर सचिन राई, दीप रेणुका प्रधान, कमला लेप्चा, अहिले भर्खरै सरस्वती वन्दना गरिदिनुहुने बहिनी सृजना तामाङ, सर एम पथिक, आदरणीय सर टेकध्वज जिम्बा, आज कार्यक्रममा शोभा बढाउँदै नानीहरूलाई कविता वाचन गरिदिन भनी हामी नानीहरूलाई निम्ताएका छौँ। हाम्रो निम्तो स्वीकार गरेर आइदिने नानीहरूलाई, विद्यार्थी नानीहरूलाई पनि स्वागत शुभकामना दिन चाहन्छु आयोजनको पक्षबाट। साथै उपस्थित सम्पूर्ण साहित्य अनुरागीहरू, मेरा अग्रज, आदरणीय अग्रजहरू अनि मेरा स्नेही अनुजहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। धन्यवाद।
स्वागत सम्बोधनको निम्ति मिसलाई धेरै धेरै धन्यवाद। र आजको यस कार्यक्रम विशेष गरी बाल साहित्यसँग नै जोडिएको हुनाले हामीले आजको यस समारोहमा हामीले स्कुलका जति पनि विद्यालयका हाम्रा महारानी, विशेष गरी महारानी उच्चतर कन्या विद्यालयका विद्यार्थी नानीहरूलाई लिएर अनि आरकेएसपीका नानीहरूलाई लिएर कविता पठनको यो सानो कार्यक्रम पनि हामीले राखेका छौँ र हामी यसै क्रममा सर्वप्रथम कविता पठनको निम्ति मञ्चमा निम्ताउन चाहन्छौँ रामकृष्ण शिक्षा परिषद दार्जीलिङबाट नानी मानव राईलाई आफ्नो कविता प्रस्तुतिको निम्ति।
आज राष्ट्रपिता महात्मा गान्धीजीको जन्मोत्सवको शुभ अवसरमा उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि तथा अतिथिगणलाई एकमुष्ट नमस्कार चढाउँदै म रामकृष्ण शिक्षा परिषदबाट मानव राई तपाईहरूको समक्षमा कविता पठन गर्न गइरहेको छु र मेरो कविताको शीर्षक पनि कविता नै रहेको छ। अक्षर अक्षरले बुन्छु शब्दहरूको झुन्ड, अक्षर अक्षरले बुन्छु शब्दहरूको झुन्ड, मिठो वाक्यहरू बनाउन खोज्छु। तह मिलेको हरफहरूले सजाउँछन् ती मेरा भावनाहरू, तह मिलेको हरफहरूले सजाउँछन् ती मेरा भावनाहरू, सादा पन्नामा भावनाहरू कोरी बस्छु, मनको कथा मनको व्यथा लेखी बस्छु, आफ्नो गुनासो कोरी बस्छु, आफ्नो गुनासो कोरी बस्छु।
निम्ति हामी सबैको तर्फबाट बधाई दिन चाहन्छौँ र यहाँलाई हामी आयोजकको पक्षबाट श्रद्धा अर्पण अनि स्मृति चिन्ह भेट गर्न चाहन्छौँ र यो स्मृति चिन्ह भेट गरिदिन हुन आजका प्रमुख अतिथि आदरणीय गुरुवर प्रेम प्रधान सरलाई म हार्दिक निवेदन गर्दछु। र विद्यार्थी रमिला थामीलाई नानीले कविता वाचनमा धेरै पटक विजेता पनि बनिसक्नु भएको छ। हामीले उहाँलाई प्रत्यक्ष देखिसकेका छौँ।
नमस्कार, म रमिला थामी, महारानी कन्या उच्चतर माध्यमिक विद्यालयबाट नवौं श्रेणीका छात्र। आज गान्धी जयन्तीको उपलक्ष्यमा हाम्रा महात्मा गान्धीलाई श्रद्धापूर्वक सम्झँदै म हजुरहरू समक्ष मेरो स्वरचित कविता वाचन गर्न लागिरहेकी छु र मेरो कविताको शीर्षक रहेको छ गान्धी। गान्धी कति महान शब्द हो यो गान्धी, कति महान शब्द हो यो गान्धी, हामी भारतवासीहरूलाई कति मिठो शब्द हो यो गान्धी। हामी स्वतन्त्रता पाएर रमाउनेहरूलाई, हामी स्वतन्त्रता पाएर रमाउनेहरूलाई। हिंसा कति पनि नरुचाउने गान्धीले, हिंसा कति पनि नरुचाउने।
नानी रमिला थामीलाई हामी धेरै धेरै धन्यवाद दिँदै यहाँलाई हामी स्मृति चिन्ह अनि श्रद्धा अर्पण प्रदान गर्न लागिरहेका छौँ र आजका अध्यक्ष महोदय डाक्टर सीके राईज्यूको बाहुलीबाट यो स्मृति चिन्ह भेट गरिदिने आग्रह गर्दछौँ। कन्या विद्यालयका कक्षा 11का छात्र लिजा मेथी मेदीलाई म मञ्चमा निम्ताउँदछु।
यहाँ उपस्थित हुनुभएको सबैजनालाई मेरो नमस्कार। म लिजा मेदी, महारानी कन्या उच्चतर माध्यमिक विद्यालयका 11औं श्रेणीका छात्रा हुँ। आज म मेरो स्वरचित कविता वाचन गर्न लागिरहेकी छु। मेरो कविताको शीर्षक रहेको छ प्रश्न। हिमश्वेत पर्वतहरूले सजिएको हाम्रो सुन्दर दार्जीलिङ, अतुल्य छ, रमणीय छ हाम्रो थलो यो दार्जीलिङ। बिहानीको सूर्य किरणमा रक्तिम छता हिमालको, बिहानीको सूर्य किरणमा रक्तिम छता हिमालको, संकेत सुरुवात दिनको, साँच्चै अपूर्व छ है सुन्दरता, साँच्चै अपूर्व छ है सुन्दरता। चिरहरित पहाडहरू, सुन्दर ती पर्वत र झरनाहरू, चिरहरित पहाडहरू, सुन्दर ती पर्वत र झरनाहरू, अनुपम छ हरियाली छता, अथाह छ यहाँ सुन्दरता, अथाह छ यहाँ सुन्दरता। तर माल।
कविताको निम्ति नानीलाई धेरै धेरै धन्यवाद साथै आशीर्वाद र यहाँलाई स्मृति चिन्ह प्रदान गरिरहेका छौँ। र आजका विशिष्ट अतिथि आदरणीय दिदी विद्या सुब्बाज्यूको बाहुलीबाट यो स्मृति चिन्ह भेट गरिदिन हुन सविनय आग्रह गर्दछौँ। नानीलाई कक्षा 5 अनि ग्रीष्म कार्की कक्षा 5बाट महारानी उच्चतर कन्या विद्यालयबाट।
उच्चतर विद्यालयको पाँचौं श्रेणीका छात्रा हुँ। मेरो नाम कृष्मा कार्की, महारानी कन्या उच्चतर विद्यालयको पाँचौं श्रेणीकै छात्रा हुँ। आज हामी दुईवटा कविता वाचन गर्न लागिरहेका छौँ। हाम्रो कविताको कवि हुनुहुन्छ श्री महेन्द्र प्रधान। हाम्रो पहिलो कविताको शीर्षक छ झिङ्गा। कालो कालो मैलो मैलो, छवटा खुट्टा दुईवटा पखेटा, छी छी दूर दूर सबैले गर्ने झिङ्गा हो यो झिङ्गा। हिलोमा टेक्छ, मैलामा खेल्छ, सडे गलेको सबैमा पुग्छ। दिसा पिसाबमा टेक्दै टेक्दै थुक खकारहरूको रसपान गर्छ। सुर र खुट्टामा किटाणु बोकेर त्यही फोहोर मैलो खुट्टा लिएर भुर्र उड्दै रमाउँदै रमाउँदै अनि हाम्रो घरमा पुग्छ। दोस्रो कविताको शीर्षक छ वर्षा ऋतु। वर्षा ऋतु कति राम्रो, पानी पर्यो हरर, खोला नाला पानी भर्यो, झरना झर्यो झरर। सुक्खा जङ्गल हरियो भयो, हावा चल्यो सरर। फुल फुल्यो फल फल्यो, मन भयो फरर। वर्षा ओर्छु स्कुल जान्छु, पानी छेप्छु छरर। छाता भएछ साह्रै पुरानो, पानी चुयो तरर। धन्यवाद।
नानीहरूलाई दुवै नानीहरूलाई यति मिठो कविता वाचन गरिदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी महारानी कन्या उच्चतर विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिका, प्रधान अध्यापिका यहाँहरूले हामीलाई यस्तो सुमधुर सहयोग पुर्याउनु भएको छ। यसको निम्ति हामी संकल्प प्रोडक्सन अनि प्रधान परिवार कृतज्ञ रहेका छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। अनि विशेष महारानी कन्या उच्चतर विद्यालयमा नै हाम्रा महेन्द्र प्रधान सरका गुरुमा हेमा प्रधानज्यूले पनि कार्यरत हुनुहुन्छ उहाँ पनि, र उहाँले पनि यसरी नै सहयोग दिनुभएकोमा हामी संकल्प प्रोडक्सनको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। र नानीहरूलाई पनि यति मिठो मञ्जरी बाल कविता सङ्ग्रहबाट कविता प्रस्तुत गरिदिएकोमा धन्यवाद ज्ञापन गर्दै क्रमैले आदरणीय आजका विशिष्ट अतिथि डाक्टर बिना हाङखिम गुरुमाको बाहुलीबाट अनि आदरणीय विशिष्ट अतिथि सत्यन राई दुमीज्यूको बाहुलीबाट यो स्मृति चिन्ह अनि श्रद्धा अर्पण गरिदिन हुन सविनय आग्रह गर्दछु। नानीहरूको यो मिठो कविताले काव्य आदरणीय गुरुमा हेमा प्रधानज्यूलाई पनि हामी मञ्चमा आमन्त्रित गर्दछौँ र गुरुमालाई पनि हामी यहाँ मञ्चमा निम्ताउँदछौँ। र आज राष्ट्रपिता महात्मा गान्धीजीको जन्म जयन्तीको यो शुभ अवसर पारेर संकल्प प्रोडक्सनको आयोजनामा साहित्यकार आध्यात्मिक चिन्तक महेन्द्र प्रधानज्यूको तेस्रो कृति मञ्जरी बाल कविता सङ्ग्रहको विमोचन भइरहेको छ र आदरणीय महेन्द्र प्रधान सर अनि गुरुमालाई हामी सबैको तर्फबाट हार्दिक बधाई दिन चाहन्छौँ र कृति विमोचनको घोषणा गरिदिन हुन आजका अध्यक्ष महोदय डाक्टर सीके राई सरलाई म हार्दिक निवेदन गर्दछु।
सर्जक तथा वर्तमान नेपाली साहित्य सम्मेलनका मूल सचिव श्री महेन्द्र कुमार प्रधान कृत यो बाल कविता सङ्ग्रह मञ्जरी आज विधिवत लोकार्पण भयो भनी म घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद दिन चाहन्छौँ अनि महेन्द्र सरलाई हामी सबैको तर्फबाट हार्दिक बधाई दिन चाहन्छौँ। आजका मूल वक्ता आदरणीय गुरुमा डाक्टर बिना हाङखिमज्यूलाई आफ्नो वार्ता यहाँ राखिदिन हुन निवेदन गर्दछु।
सविता नानी, मञ्चमा विराजित विशिष्ट व्यक्तित्ववर्ग लगायत प्रेक्षागृहमा उपस्थित मेरा अग्रज अनुज सम्पूर्णमा मेरो सादर नमन। र आज हामी सर्जक महेन्द्र प्रधानज्यूको बाल कविता सङ्ग्रहको लोकार्पणमा हामी यसरी भेला भएका छौँ र यति गर्वको कुरा हो। हामी बारम्बार गुनासो गर्ने गर्छौँ नेपाली साहित्यको पाठक छैन भनेर, तर प्रत्येक हप्ता प्रत्येक महिना यतिका पुस्तक लोकार्पण हुनु त्यो पाठक वर्गको प्रेम हो, उहाँहरूको सर्जकप्रतिको एउटा शुभकामना हो। सुरु गर्नुभएको थियो विश्वासका चोटहरू शीर्षक कथा सङ्ग्रह हामीलाई अगावै दिइसक्नु भएको छ र उहाँको अनुदित कृति पनि छ श्रीमद् भागवत गीताको, अनि यो उहाँको तेस्रो कृति बाल कविता सङ्ग्रह आज यहाँ लोकार्पित भइसकेको छ। र महाकवि देवकोटाले भन्नुभएको छ कवि नामक निबन्धमा, सबैभन्दा अभागी त्यो व्यक्ति हो जुन व्यक्तिले जीवनमा कहिले पनि कविता लेख्नै सकेन।
र त्यस हिसाबले हेर्दा महेन्द्र प्रधानज्यू एकदमै भाग्यमानी हुनुहुन्छ। र हाड बिनाको जिब्रोले कता कता के के भनी पठाउँछ भनेर एउटा निर्धारित समयभित्र केही भन्ने एउटा उद्देश्य लिएर म यहाँ उपस्थित भएकी छु र मैले लेखेर नै यहाँ प्रस्तुत गर्नु गइरहेकी छु। सर्जक महेन्द्र प्रधान बाल साहित्यकारका रूपमा साधारणतः बाल हितमा लेखिएको साहित्यलाई नै बाल साहित्य भन्ने गरिन्छ। राम्ररी मनन गरेर हेर्दा यो दुई प्रकारको देखिन्छ। प्रथमतः वयस्कहरूद्वारा ससाना बाल बालिकाका मानसिक खुराकका निम्ति लिखित सरल साहित्य र द्वितीयतः बाल बालिकाहरूद्वारा रचित साहित्य। यस हिसाबले हेर्नुपर्दा सर्जक महेन्द्र प्रधानकृत प्रस्तुत पुस्तक पहिलो कितामा पर्दछ। प्रस्तुत पुस्तकमा जम्मा 41वटा बाल कविताहरू समेटिएका छन्। विभिन्न विषयमाथि आधारित उनका कविताहरू छोटा र छरिता अनि रोचक छन्। सङ्कलनको प्रथम कविता संग्रह, यो संग्रहबाट प्रथम कविता प्रार्थना कविताबाट सुरु भएर अन्त्यमा आएर साथी शीर्षक कवितामा गएर टुङ्गिएको छ। ईश्वरप्रतिको आस्था, मातृप्रेम, प्रकृतिमा निहित सौन्दर्यको अवलोकन, प्रशंसा र परितुष्टि, पशु प्राणी कीट पतंग प्रतिको प्रेम, करुणा तथा उनीहरूका विभिन्न स्वभाव, बालबालिकाका बौद्धिक, शारीरिक तथा मानसिक विकासतर्फको सुझाव तथा नैतिक आचरणतर्फको दिशा निर्देश, समयको मूल्यबोध, वर्तमान युगमा सामाजिक सञ्जालप्रतिको सतर्कता, खानपान, रहनसहन, विभिन्न ऋतुहरूका then, साफसफाई, चाडबाड, पारस्परिक सौहार्द, परिया साहित्य, अहिले परिया साहित्यको एउटा ट्रेन्ड नै छ र त्यसमाथि पनि उहाँले काम गर्नुभएको छ र आदि विषयहरूमाथि अति सरलतापूर्वक उनले कलम चलाएका छन्। उनका कविताहरूमा एक से एक सुन्दर उद्धरणीय पंक्तिहरू समाविष्ट छन्। उदाहरणार्थ म एक दुईवटा पंक्तिहरू यहाँनिर उद्धरण गर्न चाहन्छु। जति जति धन थुप्रिँदै जान्छ उति उति मन साँगुरिँदै जान्छ, घमण्ड उसको धेर बढ्दै जान्छ, साथी सङ्गी सबै छुटिँदै जान्छ। मन अनि धन कविताबाट। अर्को कविता, नचलाए खुकुरीमा लाग्छ खिया, नगरे परिश्रम बुद्धि बन्छ ढिला, पढौँ है हामी अब तन मन लगाई, बढौँ है अघि सब अल्छी भगाई। मौरी कविताबाट। सधैँ हतार छ फुर्सद छैन, हिँड्न जान्दैन दगुरिरहन्छ, गफ हामी पाउँछौँ। उनी कतिसम्म सफल भएका छन् त्यो कुरो अब पाठकवर्गका हातमा सुम्पँदै सर्जक महेन्द्र प्रधानलाई यति सुन्दर कृतिका निम्ति असीम बधाई, शुभकामना तथा आशीर्वाद दिँदै अनि आइरहेको यो हाम्रो विजया दशमीको शुभ उपलक्ष्यमा तपाईहरू सम्पूर्णमा धेरै धेरै शुभकामना प्रकट गर्दै म यति छोटो मेरो लेखाइलाई म यहीँ नै समाप्त गर्न चाहन्छु र महेन्द्र प्रधान सरको कलमबाट अझै राम्रो राम्रो कृतिहरू जन्मँदै जाउन्। महेन्द्र प्रधान सरलाई मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै शुभकामना व्यक्त गर्दै म ओझेल हुन चाहन्छु। धन्यवाद।
मञ्जरी बाल कविता संग्रहका कृतिकार महेन्द्र प्रधान सरलाई म यहाँ मञ्चमा निम्ताउँदछु।
सर्वप्रथम मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वजनलाई एकमुष्टमा म धन्यवाद दिन चाहन्छु। अहिले डाक्टर वीणा हाङखिम गुरुआमाले यो मञ्जरी कविताको विषयमा केही शब्द राखिदिनु भयो, यसको निम्ति म उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि अझ विशेष रूपमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विज्ञजनप्रति म आभार व्यक्त गर्दै धन्यवाद मात्र होइन, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आजको यस्तो परिस्थिति, कमानका श्रमिकहरूले बोनस नपाएको दिनमा, चक्काजाम भइरहेको दिनमा पनि यहाँहरू मेरो निम्ति उपस्थित हुनु भइदिनु भयो। यसको निम्ति म आजन्म ऋणी रहनेछु, ऋणी छु। म अति नै कृतज्ञ भइरहेको छु। म अति नै आन्तरिक हृदयबाट तपाईँहरूको उपस्थितिमा आह्लादित बनिरहेको छु। र अब यो मञ्जरी कविता धेरै समयपछि हजुरहरूको हातमा आइपरेको छ। यस विषयमा त म केही भन्न चाहदिनँ, किनभने यस विषयमा भन्ने तपाईँहरू हुनुहुन्छ र यो कविता यो रूपमा अहिले आएको छ। यसको निम्ति म यस कवितालाई डिटिपी गरिदिनु हुने मिलन बान्तवाज्यूप्रति एकदमै कृतज्ञ छु। उहाँको कठोर परिश्रमद्वारा यो पुस्तक रूपमा आउन सफल भएको छ र म उहाँलाई मेरो हृदयबाट नै सम्मान गर्न चाहन्छु र एकछिनको निम्ति म यहाँ स्टेजमा बोलाएर उहाँलाई सम्मान गर्न चाहन्छु। अनि यस कविताको कभर पेज तपाईँहरूले देखिरहनु भएको छ। मलाई त अति नै सुन्दर लाग्यो यो कभर पेज, नानीहरूको नक्सा भएको, अनि यो नानीले नै बनाइदिएको हो। मेरो प्यारो विद्यार्थी प्रथम दुधराजले यो अङ्कन गरिदिएको हो र यसको निम्ति पनि मेरो विद्यार्थी प्रथम दुधराजलाई आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु। ऊ अहिले यहाँ उपस्थित छैन, ऊ अहिले सिक्किम मणिपालमा अध्ययनरत थर्ड इयरको विद्यार्थीमा अध्ययनरत कम्प्युटर साइन्स लिएर पढिरहेको छ र उनको स्थानमा उहाँका मातापिता यहाँ आउनुभएका छन्। पिता सुमेन्द्र दुधराज मेजिस्ट्रेट साहब अनि माता मिना दुधराज। उहाँहरूलाई म प्रथम मेरो विद्यार्थीको तर्फबाट, मेरो आफ्नो तर्फबाट हार्दिक धन्यवाद टक्राउन चाहन्छु। अनि यो भित्र जति पनि नक्साहरू, चित्रहरू अङ्कन भएको छ र यो अङ्कन मेरो कलिग सन्त जोसेफ स्कुलका आर्ट टिचर अलेन लेप्चाले अङ्कन गरिदिएका हुन्। उहाँ आज आउन सक्नु भएन, स्कुलमा कार्यक्रम छ। मेरा स्कुलका मेरा कलिगहरू आउन सकेनन्, स्कुलमा आज कार्यक्रम छ र एलन लेप्चालाई पनि यसको निम्ति म धन्यवाद टक्राउन चाहन्छु। तर बीचमा धेरै चित्रको कमी भयो। शीतकालीन बिदा भएको कारण उहाँसित सम्पर्क हुनु सकेन र सम्पर्क हुन नसक्दाखेरि एकदमै ढिलाइ भयो यो पब्लिस हुनमा। त्यसको निम्ति रहल चित्र अङ्कनमा मेरो छोरो सोहम प्रधान र छोरी रिचा प्रधान र मेरी श्रीमती हेमा प्रधानले पनि यसमा धेरै सहयोग गरेका छन्। यसको निम्ति पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र मैले अघि भनिहालेँ कि यो कृतज्ञ रहेर मिलन बान्ताउजीलाई म अलिक आभार प्रकट गर्न चाहन्छु। यहाँ मञ्चमा निमन्त्रणा गर्दछु। यसरी नै मेरो विद्यार्थी, यो कभर पेज बनाइदिने विद्यार्थी प्रथम दूतराजका मातापितालाई पनि म धन्यवाद टक्राउन चाहन्छु र मञ्चमा एकछिनको निम्ति भए पनि आग्रह गर्दछु र यहाँहरूलाई खदा अर्पण गरेर सम्मान गरिदिन हुन म योगिता मिस र कमला मिसलाई म आग्रह गर्दछु। र यतिमा अब घरभित्रकोलाई त धन्यवाद दिइरहनु परेन, बोलाइरहनु परेन र उहाँलाई मेरो अन्तर्हृदयबाट पुनः धन्यवाद छ। अनि यो पुस्तक निस्किनुमा पब्लिकेसनमा नरसिंह परिवार, मेरो सम्पूर्ण परिवारको आर्थिक सहयोगमा यो पुस्तक निस्किएको हो र मेरो सम्पूर्ण परिवारलाई पनि म धन्यवाद, आन्तरिक हृदयबाट धन्यवाद टक्राउँदछु। र पुनः यहाँ मञ्चमा आसीन व्यक्तित्वजन अनि यहाँ दर्शक रूपमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावलाई एक मुष्टमा धन्यवाद टक्राउँदै म यो माइकबाट बिदा लिन चाहन्छु। धन्यवाद।
आदरणीय विशिष्ट अतिथिगण हरूमा मेरो प्रणाम र साथै आज उपस्थित हुनुभएका साहित्य प्रेमी अग्रज अनुज सबैमा मेरो प्रणाम स्वीकार्नुहोला। र यो जुन गीत मैले प्रस्तुत गरिरहेको छु मेरो सलाम एल्बमबाट हो। धेरै अघि नै यो गीत विमोचन मतलब मञ्चित भइसकेको हो, रिलिज भइसकेको मेरो सलाम जस्तै 2009 जस्तो लाग्यो। र यो विमोचन चाहिँ मलाई किन स्मरण छ भने जसको विमोचन सकिएको भोलिपल्टदेखि नै लगातार पानी परेर दार्जिलिङतिर चाहिँ आइलाको प्रकोप आएको हो। त्यति बेला धेरै ज्यान धनको पनि हानि भएको थियो, यसरी मलाई स्मरण छ। र आज म तपाईँहरू समक्षमा दुईवटा गीत प्रस्तुत गर्दछु र यो जुन मेरो सलामबाट लिएको गीत मेरै शब्द सङ्गीत हो। कोसिस मात्रै हो मेरो, म ठुलो कुनै सङ्गीतकार त होइन, गायिका त होइन। र अर्को गीत चाहिँ मैले एक तारादेवी र नारायण गोपालको एक कान्छा छत्रेमा भन्ने प्रस्तुत गर्न लागिरहेको छु। र त्यति प्र्याक्टिसहरू त हुँदैन, अब हिँडिरहनुपर्छ र केही भुलहरू त्रुटि भए क्षमा दिनुहोला, अगावै क्षमा प्रार्थी छु।
महिला सङ्गीतकारहरूको गन्ती हामीले औँलामा गन्न सक्छौँ, तर गुरुमा प्रमिता गुरुङज्यू पनि उनै गन्तीहरू।
यस विमोचन कार्यमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र यस समारोहका अध्यक्ष, सम्मेलनका अध्यक्ष डाक्टर सीके राईज्यू, विशिष्ट अतिथि श्री शम्भु सुब्बाज्यू, श्रीमती बिन्द्या सुब्बाज्यू, श्री सचिन राईज्यू, डाक्टर वीणा हाङखिमज्यू र श्रीमती उमा छेत्रीज्यू, यहाँ सम्पूर्ण सबैलाई सम्बोधन गर्दै मेरो दुई चार शब्द यहाँ व्यक्त गर्दछु। अपरझट प्रमुख अतिथिको आसन गर्नु पर्यो र यसरी हठात अभिभारा आउँदा मलाई के बोलौँ के भनौँ जस्तो लागिरहेको छ। यहाँ उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, साहित्यकारहरू हुनुहुन्छ, अकादमी पुरस्कारद्वारा पुरस्कृत व्यक्तित्वहरू हुनुहुन्छ अनि वरिष्ठ साहित्यकारहरू, कविहरू हुनुहुन्छ अनि भाषाप्रेमी, साहित्यप्रेमी अनि विद्यार्थीवर्ग, यहाँहरू सम्पूर्णलाई सम्बोधन गर्दै यो छोटो वक्तव्य जुन ममाथि अपरझट आइपरेको छ केही भन्न यो वक्तव्य यहाँको समक्ष प्रस्तुत गर्न लागिरहेको छु। बाल साहित्यको सिद्धान्त विषयमा म केही भन्न चाहदिनँ, किनभने आजको मञ्च पनि यस सम्बन्ध बोल्ने मलाई कुनै अधिकार पनि छैन। तर भारतीय नेपाली साहित्यलाई हेर्दा बाल साहित्यका हाम्रा पूर्वजहरू जसले भारत स्वतन्त्र अघि नै बाल साहित्यमा आफ्ना कृतिहरू दिएका थिए, उहाँहरूलाई म अवश्य नमन गर्दछु। भारत स्वतन्त्र अघि नै बाल साहित्य लेख्ने डाक्टर पारसमणि प्रधानज्यू, दिवंगत भएका हाम्रा बाबुलाल प्रधानज्यू, नयन सिंह योन्जनज्यूहरू हाम्रा बाल साहित्यका विभूतिहरू हुन्, जसले भारतीय नेपाली साहित्यमा बाल साहित्यको जग बसालेका थिए। त्यसपछि धेरै बाल साहित्यकारहरू जन्मे, तर नेपाली साहित्यमा, भारतीय नेपाली साहित्यमा बाल साहित्य एकदमै उपेक्षित विधा हो। बाल साहित्य धेरै कम लेखकहरूले बाल साहित्य लेख्न चासो लिन्छन् अनि फटाक फुटुक मात्र बाल साहित्य लेख्नेहरू छन्। त्यसो त नेपाली साहित्य सम्मेलनले पनि बाल साहित्य सम्बन्ध धेरै कामहरू गरेको छ र यसअघि पनि सन् 1966-67मा नेपाली साहित्य सम्मेलन र CIL मैसुरको हजुर 97-98 संयुक्त आयोजनमा यहाँ बाल साहित्य सम्बन्ध कार्यशाला भएको थियो र एउटा बृहत पुस्तक नवपल्लव भन्ने पनि प्रकाशित गरेको थियो, जसको संयोजक हुनुहुन्थ्यो श्री सचिन राईज्यू र यसमा 556वटा कविताहरू प्रकाशित छन् र यो नवपल्लव कविता सङ्ग्रह अहिले पनि हाम्रो सम्मेलनको गोदाममा केही मात्रामा छन्। र यस बाल साहित्यका सर्जक महेन्द्र प्रधानज्यू भूतपूर्व सन्त जोसेफ स्कुलका भूतपूर्व नेपाली शिक्षक हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, जसले केही कृतिहरू साहित्यलाई अर्पण गरेका छन्। उहाँ एक बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ र अहिले नेपाली साहित्य सम्मेलन उहाँकै काँधमा आइपरेको छ। हाम्रा अध्यक्ष डाक्टर सीके राईज्यू अनि महेन्द्र प्रधानज्यू, उहाँहरूको काँधमा नेपाली साहित्य सम्मेलन उहाँको काँधमा छ र उहाँहरूको प्रयासले सम्मेलनले धेरै कार्यहरू गरिरहेको छ। त्यसो त हाम्रा महेन्द्र प्रधानज्यू कथाकार पनि हुनुहुन्छ अनि अब उहाँलाई हामीले बाल साहित्यकारको रूपमा पनि देखिरहेका छौँ। बाल साहित्य सम्बन्ध कुरा गर्दा यो साहित्य अकादमीले पनि यो बाल साहित्य पुरस्कार दिएको थाल्ने 10-12 वर्ष मात्र भइसकेको भएको छ र नेपाली साहित्यमा बाल साहित्यको प्रथम पुरस्कार प्राप्त गर्ने नयनसिंह योन्जन हुनुहुन्छ। त्यसपछि मात्र अरू नयाँ साहित्यकारहरूले बाल साहित्य पुरस्कार प्राप्त गरेका छन्। तर साहित्य अकादमीले अहिले आफ्नो नयाँ नीति अपनाएको छ। एउटा हो शिशु साहित्य, अर्को हो के भन्नु त्यसलाई 12 13 यो होइन किशोर साहित्य। र बाल साहित्यमा चाहिँ अहिले 5 वर्ष, 6 वर्ष, 7, म्याक्सिमम 9 वर्षको बालिकाहरूको निम्ति लेखिन्छ, जसलाई हामी शिशु साहित्य भन्दछौँ। अनि 12-13 वर्षको उमेरका निम्ति लेखिएको जुन साहित्य छ त्यसलाई चाहिँ किशोर साहित्य भनिन्छ। अहिले साहित्य अकादमीले यो किशोर साहित्यलाई विशेष ध्यान दिएको छ र अबका जति पनि पुरस्कारहरू दिइन्छ यो किशोर साहित्य लेख्नेलाई नै दिइन्छ र किशोर साहित्य छँदै छैन भने मात्र यो बाल साहित्यलाई साहित्य अकादमीको यो बाल साहित्य पुरस्कार पनि दिइने गर्दछ। र हाम्रो साहित्यमा बाल साहित्य लेख्ने एकदमै कम भएको कारणले गर्दा त्यो बाल साहित्यमा जति पनि पुस्तकहरू हामी देख्छौँ एकदमै कम्ती मात्रामा देख्छौँ र यस सम्बन्धमा नि अब हामीले बाल साहित्यप्रति विशेष ध्यान दिनु परेको छ। र आज यस समारोहमा अपरझट बोल्दा मलाई यो बाल साहित्य सम्बन्धमा पनि विशेष गरिकन कतिपय कुराहरू बोल्न सकेको छुइनँ, किनभने मलाई भनौँ नै भने बाल साहित्यप्रति बाल साहित्यको राम्रो अध्ययन पनि छैन, यो खुल्लम खुल्ला म भन्दछु। र बाल साहित्यको जुन सिद्धान्त छ त्यसलाई पनि हामीले राम्ररी पढ्नु पर्दछ र त्यो सिद्धान्त अनुरूप के कसरी हामीले बाल साहित्य लेख्छौँ त्यसको पनि अध्ययन गर्न अति आवश्यक छ। र भर्खर भर्खर मात्र यस विधामा हाम्रा साहित्यकारहरूले रुचि देखाएका छन् बाल साहित्य लेख्नमा र उहाँहरूलाई म हार्दिक बधाई दिँदछु। र सर्जक महेन्द्र प्रधानज्यूले पनि आज हाम्रो अघि मञ्जरी नामक बाल साहित्यको विशेष गरिकन शिशु साहित्य भनौँ, शिशु साहित्यको जुन पुस्तक हाम्रो अघि अर्पण गरेका छन् उहाँलाई हामी सम्पूर्ण दर्शकवर्गको बाट उहाँलाई हार्दिक बधाई एवं अभिनन्दन चढाउँदछु। र यस समारोहमा जे जति उपस्थित छन् यहाँहरूलाई पनि म महेन्द्र प्रधानज्यूको तर्फबाट हार्दिक बधाई तथा शुभकामना चढाउँदै मेरो यो सानो अपरझट गर्नु परेको वक्तव्य यही समाप्त गर्दछु। धन्यवाद।
माननीय प्रेम प्रधान सरलाई धेरै धेरै धन्यवाद। र यो पुस्तक तपाईहरूको हातमा आइसकेको छ, त्यसको अगाडि तपाईहरूले भूमिका देख्नुहुन्छ। म क्षमा चाहन्छु, मैले अघि प्रस्तुत गर्न सकिनँ। यहाँ भूमिका लेखिदिनु भएको छ, सबैबाट परिचित, अहिलेको समयमा अग्रिम पन्थीमा उत्रिनु भएकी कवि योगिता राईज्यूले र भूमिका यति असल लेखिदिनु भएको छ, उहाँले प्रशंसा गर्नुभएको छैन। कविता जे जस्तो छ त्यस्तै प्रकारले भूमिका लेखिदिनु भएको छ र यसरी प्रशंसा नगरिकन भूमिका लेखिदिनु भए बापत म उहाँलाई हार्दिक मोरीमोरी धन्यवाद टक्राउन चाहन्छु र उहाँलाई म यहाँ मञ्चमा पनि निम्ताउन चाहन्छु एकछिनको निम्ति। अनि मेरो श्रीमतीलाई पनि एकछिन उहाँलाई सम्मान गरिदिनु। हामी परिवार कृतज्ञ हुँदै, विशेष गरेर म आफू कृतज्ञ हुँदै उहाँ धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद। यसरी नै संकल्प प्रोडक्सनलाई मेरो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु।
आजका प्रमुख अतिथि आदरणीय गुरुवर प्रेम प्रधान सरले मैले हाम्रा मूल साहित्यकार, बाल साहित्यकार नैनसिंह योन्जन सरको नाम भुलेछु, सरले सम्झना दिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यहाँले जुन किशोर साहित्य अनि शिशु साहित्य साथै बाल साहित्यमाथि जुन आफ्नो सारगर्भित वक्तव्य राखिदिनु भयो, यसको निम्ति हामी आयोजक समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र अब हामी कार्यक्रमको अन्त अन्ततिर आइपुगिसकेका छौँ र आजका अध्यक्ष महोदय आदरणीय डाक्टर सीके राईज्यूलाई अध्यक्षीय सम्बोधनसँगै धन्यवाद ज्ञापन पनि राखिदिन हुन हामी आयोजकको तर्फबाट हार्दिक निवेदन पनि गर्न चाहन्छौँ।
अगाडि आजका सर्जक महेन्द्र कुमार प्रधान अनि उहाँकी श्रीमती दुईजनाकै सत्प्रयासमा आज बाल साहित्यमाथि लेखिएको कविता सङ्ग्रह लोकार्पण भयो र उहाँहरू दुईजनालाई नै केही क्षणको निम्ति यहाँ मञ्चमा पाउकष्ट गरिदिने म आग्रह गर्छु। श्रीमानको सफलतामा श्रीमतीको केही महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यस्तै प्रकारले श्रीमतीको सफलतामा पनि श्रीमानको भूमिका रहेकै हुन्छ। त्यसैले दुवैजनालाई म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक बधाई अर्पण गर्दछु। पूर्ववक्ताहरूले व्यक्तित्व सर्जकमाथि पनि बोल्नुभयो अनि कृतित्वमाथि पनि बोल्नुभयो। मेरो अब बोल्नुपर्ने केही रहेन भनेर यतिकै म ओझेल हुनु पनि त भएन। त्यसैले केही संक्षेपमा कुरा राखौँ। बाल साहित्यमाथि धेरै प्रकाश पार्नुभयो अघिबाट। मञ्चमा पदासीन श्रद्धेय प्रमुख अतिथि तथा नेपाली साहित्य सम्मेलनका पूर्व अध्यक्ष तथा साहित्य अकादमी दिल्लीका पूर्व संयोजक अनि वर्तमान सदस्य श्रद्धेय श्री प्रेम प्रधान महोदय, विशिष्ट अतिथिगणमा आध्यात्मिक चिन्तक, लेखक, साई दर्शनका विद्वान वरिष्ठ व्यक्तित्व श्रद्धेय श्री शम्भु सुब्बा महोदय, साहित्य अकादमी दिल्लीबाट धेरै अघि नै उपन्यास विधामा पुरस्कृत हुनुहुने विदुषी बिन्द्या सुब्बा महोदया, साहित्य अकादमी दिल्लीबाट अनुवाद साहित्यमा पुरस्कृत केही वर्ष अगाडि हुनुहुने नेपाली साहित्य सम्मेलनका पूर्व अध्यक्ष श्रद्धेय श्री सचिन राई दुमी महोदय, अनि नेपाली साहित्य सम्मेलनका पूर्व उपाध्यक्ष तथा साहित्य अकादमी दिल्लीबाट धेरै अघि नै पुरस्कृत भइसकेकी श्रद्धेय विदुषी डाक्टर वीणा हाङखिम महोदय, अनि विशिष्ट अतिथिगणमा रहनुभएकी महारानी उच्चतर माध्यमिक विद्यालयकी प्रधान अध्यापिका श्रद्धेय उमा छेत्री महोदया, अनि उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय साहित्यकार, सर्जक, विभिन्न क्षेत्रका प्रतिभावान प्रतिभाशाली व्यक्तित्वगण, विद्यार्थीगण, अध्यापक अध्यापिकागण, यहाँहरू सबैलाई आफ्नो सम्बोधनमा राख्दै संक्षेपमा बाल साहित्य सम्बन्धी म आफ्नो मन्तव्य राख्न चाहन्छु। आजको शिशु तथा बालबालिका नै भोलि समाज सेवक अनि कर्मठ कर्णधार नेता अथवा विभिन्न क्षेत्रका प्रतिभाशाली व्यक्तित्वहरू हुने हुनाले ती बालबालिकाहरूलाई कुन किसिमको शिक्षा प्रदान गर्नुपर्छ भन्ने विषयमा मूलभूत रूपमा प्रमुख दायित्व बाल साहित्यकारमाथि जान्छ। बाल साहित्यकारको प्रमुख महत्त्वपूर्ण दायित्व निहित रहेको हुन्छ भन्दा अत्युक्ति नहोला। अघि कुरा भयो भारतीय नेपाली साहित्यमा बाल साहित्यको इतिहास पहिलाउँदै जाँदाखेरि भारतीय नेपाली साहित्यका प्रवर्तक श्रद्धेय डाक्टर पारसमणि प्रधानसम्म पुग्नुपर्छ। उहाँ नै हुन् भारतीय नेपाली साहित्यका प्रवर्तक। उहाँले के लेखेनन्? सबै लेखे, साहित्य लेखे, व्याकरण लेखे, डिक्सनरी लेखे, के के लेखेनन्? ती थुप्रै पाटाहरू मध्येमा उहाँको एउटा व्यक्तित्व हुन्छ बाल साहित्यकार। उहाँ एउटा समयको महत्त्व मात्रै बुझाउनु पर्दा बालक बालिकाहरूलाई समय कतिको मूल्यवान हुन्छ भन्ने कुरोलाई बुझाउनु पर्दा घडी शीर्षक दिएर, घडीको नक्सा, टेबल घडीको नक्सा दिएर किताबमा, पुस्तकमा टिक टिक गर्दै बताउँछ बेला, व्यर्थमा समय नफाल है भाइ, यस्तै के केहरू छन्। त्यसपछि थुप्रै व्यक्तित्वमध्ये एउटा व्यक्तित्व बाल साहित्यकार हुने प्राध्यापक बाबुलाल प्रधान। 1961-62 सालमा मैले क्लास 1-2 पढ्दाखेरि उहाँको किताबको कभरदेखि लिएर भित्रको कतिवटा पाठको नक्साहरू धरी आँखामा झलझली आउँछ। कतिवटा त साह्रै कण्ठस्थ त छैन, तर पनि त्यो पाठहरू जब आँखामा झलझली आउँछ एक दुई लाइन चाहिँ भन्न सकिन्छ। जस्तै घमण्डी भ्यागुता। अब त्यो घमण्डी भ्यागुता शीर्षक दिएर के वर्णन गरेको छ त्यो मैले भनिबस्नु पर्दैन, हजुरहरूले पनि पढिसक्नु भएको छ। त्यस्तै प्रकारले बुद्धिमानी काग, कागको नक्सा दिएको छ, घैँटो देखाएको छ, अनि घैँटोको फेदमा पानी, अब त्यसलाई कसरी चाहिँ पानी माथि ल्याएर पिएर आफ्नो तिर्खा मेट्ने, कति राम्रो। अनि त्यो प्रत्येक पाठको तल चाहिँ पुछारमा एक लाइनको नैतिक शिक्षा, बुद्धि पुऱ्याए सबै काम सम्भव हुन्छ भन्ने नैतिक शिक्षा। स्याल र अङ्गुर, त्यस्तै थुप्रै थुप्रै छ यस्तो, भन्दै गयो भने यहाँ समय बित्छ। त्यसपछि नैनीसिंह योन्जन अघि प्रसङ्ग उठ्यो, नैनीसिंह योन्जनलाई हामीले भुल्नु हुँदैन बाल साहित्यकारमा। त्यसको केही पछि आएर हाम्रा एम पथिक वरिष्ठ साहित्यकार कवि एम पथिक सरको कृति नै छ नि बाल साहित्यमाथि। त्यसपछि धेरै ग्याप भएर आएपछि फेरि बाल साहित्यकार स्नेहलता राई, उहाँ त साहित्य अकादमी दिल्लीबाट बाल साहित्यमाथि पुरस्कृत पनि हुनुभयो। अब पुरस्कृतकै कुरा गर्दाखेरि ब्रह्मपुत्र पहाडी मुन्नी सापकोटा, पुरस्कारकै कुरा गर्दाखेरि फेरि टिस्टा पारी अहिले नेपाली माने साहित्य अकादमी दिल्लीका नेपाली भाषा परामर्श समितिका संयोजक शङ्करदेव ढकाल, लक्ष्मी कालीबोटे, बसन्ती शाह अघि प्रसङ्ग उठ्यो, थुप्रै थुप्रै हुनुहुन्छ। अब यी बाल साहित्यकारहरूमा चाहिँ मनोवैज्ञानिकताको ज्ञान पनि हुनु पर्यो, अनि उनीहरूले दूरदर्शिता पनि हुनु पर्यो, अनि हुन्छ पनि। जस्तै हाम्रो आजको सर्जक महेन्द्र कुमार प्रधानमा उहाँ बाल साहित्य लेख्नेमा फेरि यो पनि हुनु पर्यो कि इमान्दारिता पनि हुनु पर्यो। हाम्रो महेन्द्र कुमार प्रधान सर्जकमा इमान्दारिता एकदमै छ। म नजिकबाट चिन्छु, मैले उहाँसँग 2-2.5 वर्ष भयो बसेर काम गरेको। तर आज मेरो निम्ति चाहिँ उहाँप्रति भेद पनि खुलेको छ है। कसरी भन्दाखेरि चाहिँ सम्मेलनको विषयमा, अर्थ सङ्ग्रहको विषयमा आज जानुपर्छ जाउँ है भनेर, अथवा कुनै पनि विषयमा आज अलिक चाँडो भेटौँ है, 11 11:30 बजी भेटौँ है सम्मेलनमा भन्दाखेरि, सर आज त मेरो घरमा मिस्त्री छ। ए हो, त्यसो भने त घरलाई त प्राथमिकता दिनु पऱ्यो, ठिक छ, तपाईँ मिस्त्रीसँग बस्नुहोस्। कोही बेला फेरि घरमा जरुरी काम पऱ्यो, म आउँदाखेरि उहाँ निस्किँदै गरेको हुनुहुन्थ्यो। यो मैले व्यर्थमा उहाँलाई त्यो लान्छना लगाएको होइन, यो पक्का सत्य कुरा हो। तर कसरी भेद खुल्यो भनेदेखि उहाँ त आफ्नो घर परिवारसँग बस्ने घर चाहिँ मर्मती कार्यमा होइन रहेछ, घर निर्माण कार्यमा होइन रहेछ। अब मान्छे त सबै बित्छ नि एक दिन, तपाईँ हामी सबै बितेर जान्छौँ एक दिन। अनि आफू बितेर पनि गइसकिसकेपछि जुगानु जुगसम्म आफू बाँच्ने घर निर्माणको लागि पो उहाँले त्यसो भन्नुभएको रहेछ। र नै आज यसरी मञ्जरी शीर्षकमा कविता सङ्ग्रह, बाल कविता सङ्ग्रह हामीले प्राप्त गर्न सक्यौँ। उहाँलाई म आफ्नो व्यक्तिगत तर्फबाट अनि साहित्य सम्मेलनको अध्यक्षको हैसियतमा साहित्य सम्मेलनको तर्फबाट म उहाँलाई आन्तरिक बधाई टक्र्याउँदछु। र अब योभन्दा बेसी नभनौँ होला, 2 घन्टा नाघ्यो हामी बसेको, 11:30 देखि सुरु भएको, 11 बजी भेला भएको थियौँ, 11 बजी समेटिएर। र अब यहाँहरूलाई दिगदारी हुन्छ नै, लामो भाषण ट्राफिक जाम जस्तो हुन्छ, छोटो भाषण मात्रै हिउँदोको घाम जस्तो हुन्छ भन्ने भनाइ छ। र हिउँदोकै घाम तपाएर यहाँहरूबाट म ओझेल हुन चाहन्छु। धन्यवाद। एउटा कुरा धन्यवाद भन्नुहुँदै थियो, अब यहाँ त मलाई थाहा छैन यहाँहरू उपस्थित हुनुभयो, आज उपस्थिति थोरैको मात्रै भयो भनेर हाम्रो सर्जक महेन्द्र कुमार प्रधान चिन्ता नगरे हुन्छ। यहाँहरू हेर्नुहोस्, प्रत्येक व्यक्तित्व हुनुहुन्छ साहित्यको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा, नाटकको क्षेत्रमा, सिनेमाको क्षेत्रमा, सङ्गीतको गायनको क्षेत्रमा सबै नै एकसा एक व्यक्तित्व हुनुहुन्छ।
तब के यो कमी हो? निश्चय होइन। हामी जो जो यहाँ आउनु पर्ने थियो तपाईँ हामी सबै आएका छौँ। यो नै आजको सम्पूर्ण कार्यक्रमको सफलता हो। यसैले यहाँहरूको उपस्थितिलाई ध्यानमा राख्दै यहाँहरूको उपस्थिति नै आजको कार्यक्रमको सफलता हो। यहाँहरू सबैलाई आभार, अभिनन्दन तथा धन्यवाद टक्र्याउँदै आजको सभा बर्खास्त नगरिहाल्नुहोस् है भन्ने पनि छ र म यहाँबाट ओझेल हुन्छु। धन्यवाद।